विशेष के हुनु, सबैलाई चाहिन्छ होइन, मजा लिने त्यस्तो कन्डम। हजुर, कन्डम युज गर्नुपर्छ।
तपाईँ पनि युज गर्नुहुन्छ?
ए म त युज गर्छु, आफ्नो लागि एकदम केयर गर्छु होइन, सुरक्षाको लागि म युज गर्छु र म आफैले पनि लगाइदिन्छु के, बोकेर हिँड्दैन, कहाँ बोकेर हिँड्छु।
बोकेर हिँड्नुहुन्छ तपाईँ?
अब हुन मसँग सम्पर्क बस्ने केटाहरूले अब भन्छ नि त होइन, ल्याऊ भन्छ नि त मैले होइन। अनि त्यसै कसै कसै केटाहरूले त्यो लाउनु पनि आउँदैन होइन, मैले जान्दैन है भनेछ भन्छ नि त होइन। अनि म आफूले कसै केटाले म आफूले लाउँछु के।
जस्तै धेरै प्रकारको हुन्छ पनि होइन, कस्तो खालको चाहिँ विशेष कस्तो कुन चाहिँ कन्डम युज गर्न चाहनुहुन्छ तपाईँ, रुचाउनुहुन्छ?
अब उनीहरू जस्तो लिएर आउँछ त्यस्तो युज गर्ने त हो नि, अब के भन्नु, सबैको नाम भन्नु कहाँ सक्छ त नि होइन। अब जस्तो लिएर आउँछ त्यस्तो युज गर्ने हो।
तर त्यति युज गर्दा फुट्ने अथवा त्यस्तो डर हुन्न?
त्यस्तो फुट्ने सुन्ने मबाट त भएको छैन। यदि बाइचान्स फुट्यो भने म चाहिँ अब जचाउन जान्छु, 3-3 महिनामा जचाइरहेको हुन्छु म, भए पनि नभए पनि, किन आफ्नो स्वास्थ्यको लागि एकदम केयर गर्छु होइन। अनि पछि आफ्नो लागि हो होइन, अब बाइचान्स त्यस्तो केही नहोस् होइन, कसैलाई पनि त्यस्तो केही नहोस्, रोग नहोस् होइन, अब त्यस्तो भन्न चाहन्छु होइन।
तर कतिपय कमेन्टहरूमा अथवा बाहिरतिर परिताबाट यस्तो बढीसँग चाहिँ सम्पर्क गरे रहेछ, उसलाई त डेन्जर रोग लाग्यो कि के हो कि भन्ने त्यस्तो भन्छन् नि।
त्यस्तो कतिले भन्छ कि ए तिमी त यति 50-60 हजार पुगिसकेको रहेछ, तिमी त यस्तो रोगको भारी होला है भन्छ कि कतिले होइन, त्यस्तो भन्छ नि। तर आ होला नि होला नि भन्छु म के होइन। अब उनीहरूलाई थाहा हुँदैन नि त हो कि, म सबै त्यस्तो प्रयोग गरेर अब गरिसके गर्ने मान्छेलाई थाहा हुन्छ नि हो कि, नगर्ने मान्छेले त्यो भएपछि पछि पछि कुरो गरेर हुन्छ त होइन, गर्ने मान्छेलाई थाहा हुन्छ नि त।
तर
मैले आफूले लगाउनु पर्छ, म आफूले लगाएर हुन्छ, अनि गर्ने मान्छेलाई थाहा हुन्छ त हो कि भन्नु।
तपाईँलाई चाहिँ डर लाग्छ लाग्दैन यस्तो गरेपछि रोग लाग्यो भने मलाई जिन्दगी बर्बाद हुन्छ भनेर लाग्छ लाग्दैन?
होइन होइन, त्यो डर लाग्दैन मलाई। एउटा चिज डर लाग्ने किनभने अब घरमा मैले सबै चिजहरू मैले ह्यान्डल गर्नुपर्छ होइन, त्यो चाहिँ मबाट केही नहोस्, परमेश्वर भगवान् होइन, गडले सम्झिन्छु मलाई, म माथि त्यस्तो केही पनि नहोस्, म आफूले म एकदम सक्सेसफुल भएर बसिरहेको छु होइन, त्यस्तो केही नहोस्, भएको पनि छैन होइन, त्यस्तो केही नहोस् भन्छु कि।
तर तपाईँहरू जसरी सम्बन्धमा रहँदा रहँदै अथवा त्यो जुन सेक्सुअल एक्टिभिटिज गर्दा गर्दै बिचैमा कहिलेकाहीँ फुटेको, कन्डम फुटेको त्यस्तो छ?
मैले भनिनँ अघि त्यस्तो कहिलेकाहीँ त्यस्तो भएको छैन, तर म त्यो हातबाट म चेक गर्नु 3 महिनापछि म चेक गर्न जान्छु।
तर त्यसरी खतरै रोग लाग्यो भने पनि तुरुन्त नदेखिने भन्ने पनि भन्छन्।
त्यस्तो हुन्छ अब 3-3 महिनामा चेक गर्नुपर्छ नि त। अब अहिले बाइचान्स अहिले त्यो कन्डम फुट्यो भने अहिले भर्खरै रोग त्यो देखाउँछ त, देख्दैन नि होइन। 3 महिनापछि जानुहोस् होइन, अनि चेक गर्नुहोस्, अनि त्यसमा केही देखाएन भने एकदम ढुक्क।
जस्तै तपाईँले रिलेसनको कुरा उठाल्नुभयो होइन, एकदम फ्रेङ्क खुलेर बोल्नुभयो, मलाई पनि सोध्न सजिलो भयो। तपाईँ यसरी सम्बन्ध राख्दाखेरि अथवा युवाहरूसँग सम्बन्ध राख्दाखेरि कुन हिसाबले राख्नुहुन्छ? उहाँहरू चाहिँ केही निश्चित पैसा पनि लिनुहुन्छ कि अथवा मन मिलेर गर्नुहुन्छ कि? यो खुलाउनु मिल्छ मिल्दैन? मैले
तपाईँले भने नि मेरो बातचित त हो होइन, अनि त्यो सिधैमा त गरिँदैन, म जुन कुरा पनि म डिल गरेर गर्ने हो होइन, त्यही भएर त्यही हो।
डिल गर्दा कति गर्नुहुन्छ भन्नु मिल्छ कि मिल्दैन? मैले सोध्न मिल्थ्यो मिल्थेन, मैले सोधेँ।
नेपाली त हो होइन, नेपाली त हो, अब दिन सक्दैन धेरै होइन, त्यस्तै अब 25-30 हजार त्यस्तै हो।
होल नाइटको
यस
विदेशी गर्नु पऱ्यो भने
विदेशी इन्डियनहरूसँग चाहिँ भएको छैन, इन्डियनसँग चाहिँ अलि डिमान्ड तोक्छु अलि धेरै,
अच्छा कति लिनुहुन्छ इन्डियनसँग चाहिँ?
हेरी 50-60 हजार 80-90 हजार हेरी हेरी दिन्छु।
अझै युरोपियन अमेरिकनहरूसँग छ कि छैन तपाईँ?
म गरेको छैन, गएको छैन, तर म अफर त आएको, म नगएको।
किन डर लागेर कि खास किन?
डर लागेर धेरै दुःख दिन्छ भनेर कि मलाई सब पैसा मतलब गरेर जे पायो त्यही गर्नु त हुँदैन नि होइन, अलिकति त्यही भएर त्यस्तो हुन्छ। अब बाहिरको मान्छेहरू ह्याकमा गर्न खोज्छ, पछाडि गर्नु खोज्छ कि प्रायः होइन, अनि त्यस्तो मलाई मन पर्दैन होइन, त्यही भएर
म चाहिँ पछाडि साइडबाट चाहिँ तपाईँ गर्न रुचाउनुहुन्न?
पछाडि साइड भन्नाले अब
बुझिसक्नु।
फ्याट्टै भनौँ भने
हजुर, जुन मलद्वार सेक्स भन्छ,
पछाडि के चाकको पलबाट गर्छ नि त प्रायः बाहिरको मान्छेले होइन,
तपाईँ त्यो जुन भन्नुभयो नि त्यो अनुभव छ कि छैन आजसम्म तपाईँले त्यस्तो एकचोटि दुईचोटि केही भएको छ त्यस्तो अनुभव छ?
गरेको छ।
कस्तो कस्तो हुँदो रहेछ?
गाह्रो हुन्छ कि जस्तै गाह्रो हुन्छ, ट्राई गरेछ।
गाह्रो हुन्छ। भनेपछि जस्तै नेपालीसँग भन्दा विदेशीसँग चाहिँ अलिकति सजिलो हुन्छन् अरे भन्छन् नि त डिल गर्नलाई।
सजिलो पनि हो, तर पनि यस्तो के उनीहरूले कुनैले गर्नेले गर्छ, कुनैले गर्दैन होइन, उनीहरू पछाडिबाट प्रायः गर्न खोज्छ कि त्यो विदेशी प्रायः भन्नाले अब डग स्टाइलले हुँदैन होइन कि होइन, तर पछाडिको ह्याकमा के पछाडि अब भनौँ न होइन चाकको पलमा हाल्नु खोज्छ कि त्यो।
विदेशीले चाहिँ बुझेँ मैले। भनेपछि तपाईँ त्यस्तो घटनामा परिसक्नु भएको छ एक दुईचोटि चाहिँ
म त्यस्तो गर्न परेको छैन, तर म आफ्नै मान्छेसँग चाहिँ बस ट्राई गरेको छु।
नेपालीसँगै? त्यसरी बसिसके पछाडि तपाईँलाई कसैले पैसा नतिरिकन भागेको अथवा पैसा नदिकन हिँडेको त्यस्तो कुनै घटनाहरू छन्?
त्यस्तो छैन। अब म अगाडि नै पैसा लिएर गर्छु नि त, जब हातमा पैसा हुन्छ होइन, जब हातमा पैसा पारेपछि अनि काम सुरु गर्ने हो होइन।
भनेपछि अगाडि नै डिल गर्नुहुन्छ?
एकजना मात्र फेला पारेको छैन मैले, किनकि आफ्नै मान्छे चिनेको भएर आफ्नै मान्छेबाट गरेको थियो होइन। अनि लास्टमा पैसाको कुरो गर्दा एकदम किचकिच गर्नु थाल्यो कि, अनि त्यसरी मैले भनेँ कि होइन, यो मेरो काम हो, मेरो बाध्यता छ, हेर तिमीले यस्तो गर्न पाइँदैन होइन, अनि भोलि तिमीले यस्तो गऱ्यो भने भोलि म तिमीलाई फेरि तिम्रो त बालबच्चा फ्यामिली छ नि त होइन, बुढा बुढीहरू छ नि त, हो कि होइन, बालबच्चा फ्यामिली भएको मान्छे यस्तो गऱ्यो भने भोलि तिम्रो पनि बेइज्जत हो कि होइन, उसको पनि बेइज्जत, भरे अब मैले त्यस्तो के गरेँ भने तिम्रो घरबाट गयो, सबै गयो होइन, भोलि अब मेरो त मैले त भनेँ नि त मेरो त यस्तो चाहिँ हो, हेर यस्तो भयो भने मलाई यस्तो गऱ्यो भने भोलि म केस चाहिँ गर्छु तिमीलाई, जसो भने मेरो यति पैसा खाएको छ भने म केस गर्छु होइन, तर तिम्रो फ्यामिली चाहिँ तिमीसँग त धेरै टाढो हुन्छ, यस्तो चाहिँ नहोस्, यस्तो चाहिँ नगरोस् भन्छ कि म एकजनालाई चाहिँ मैले त्यस्तो गरेको छु। अनि त्यसले अब त्योसँग मसँग पैसा छैन आन्टी भनेर फाइफुई गर्नु थाल्यो। अनि त्यसलाई समातेर अनि त्यसको एटिएम कार्ड हुन्छ कि ब्याङ्क हुन्छ जसो भने पैसा निकालेर मलाई दिने भनेर त्यसले लगेर म पैसा निकालिदिएको छ त्यसले मलाई त्यस्तो गरेर।
जस्तै तपाईँलाई थाहा छ कि छैन, जुन तपाईँले बताउनु भयो, जुन काम गर्छु भन्नुभयो, कहिलेकाहीँ होइन बाध्यताले गर्छु भन्नुभयो, त्यो काम नेपालमा आजसम्म कानुनले वर्जित गरेको छ। तपाईँलाई यसमा कतिको थाहा छ, के छ तपाईँलाई?
थाहा छ मलाई त्यो बिहान गरेको त्यो थाहा छ मलाई होइन, त्यो साइड पनि बिहान गरेको मलाई त्यो बिहान थाहा छ मलाई होइन, तर पनि कस्तो भने अब
को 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 नगरी नहुने, नगरी नहुने बाध्यता अघि।
हजुर बाध्यता नगर्नु नहुने, किनकि अब त्यस्तो मैले त खासै त्यस्तो खोज्दै हिँड्ने त्यो चाहिँ म त्यस्तो छैन। अब कुनै कुनै सम्पर्कमा आयो भने चाहिँ होइन अब जाने हो, नत्र त्यो आफ्नो काममा ध्यान दिएर बस्ने हो।
तर तपाईँले जुन भन्नुभयो नि जति लिन्छु भन्नुभयो, त्यो त अलिकति महँगो नै होइन र?
किन तपाईँलाई डर लाग्यो मैले तपाईँलाई डिल गर्छु भनेर?
होइन, त त्यही पनि सबैको त्यति तिर्ने क्षमता नहोला भन्न खोजेको नि।
त्यो कुरा त अब दुईजना अब बसेर कुरा गरौँ, छलफल कुरा गर्छ नि त पछि होइन, अनि त्यही भएर
जाँदाखेरि चाहिँ कहाँ जानुहुन्छ तपाईँले? जस्तै होटलमा जानुहुन्छ अथवा घरमै ल्याउनुहुन्छ अथवा उसको घरमा जानुहुन्छ, के हुन्छ?
त्यस्तो अब होटेलमा जान्छु।
होटलमा। यसरी त्यस्तो ठाउँमा जाँदाखेरि तपाईँलाई कहिलेकाहीँ केही अप्ठ्यारो पनि परेको छ कानुनी हिसाबले पुलिस प्रशासनबाट?
त्यस्तो छैन, त्यस्तो केही भएको छैन, परेको छैन।
तर त्यस्तो पऱ्यो भने के गर्नुहुन्छ?
त्यस्तो पऱ्यो भने नपरोस् के, परेको पनि छैन, नपरोस् होइन। त्यस्तो जहाँ पायो त्यही चाहिँ जहाँ पायो त्यही चाहिँ जाँदिनँ होइन। अब राम्रो ठाउँमा सुरक्षित भएको ठाउँमा राम्रो ठाउँमा जाने हो होइन। जहाँ पायो त्यही गयो भने चाहिँ त्यो त पर्छ होइन, अहिलेसम्म परेको छैन, नपरोस् पनि।
तपाईँ यसमा धेरै एक्सपिरियन्स हुनुहुन्छ होइन, अनुभवी हुनुहुन्छ यो कामको लागि। तपाईँलाई कुन स्टाइल नै मनपर्छ गर्न चाहिँ?
मैले अघि भने नि डग स्टाइल मनपर्छ, डग स्टाइल मनपर्छ होइन।
तपाईँलाई? हजुर, जस्तै कस्तो खालको युवा देख्दाखेरि तपाईँलाई चाहिँ त्यस्तो सिक हुनुहुन्छ होइन, ह्यान्डसम अथवा शारीरिक बनावट, फेस होइन, फिजिकल फिटनेस कस्तो खालको युवा देख्दा चाहिँ तपाईँलाई सिक हुन्छ?
पैसा भए पुग्छ मलाई, पैसा भयो भने त मलाई होइन सबै अब भनौँ न सबै मान्छेमै
तर पैसो भन्दैमा कसै एकदमै डटी पनि हुनसक्छ होइन, किनभने कोही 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 होइन, कसै चाहिँ नि अब हरेक कुरो दुर्गन्धित फोहोरी भएर पनि आउन सक्छ, कोही गजडिया मातेर आउनु पनि सक्छ।
त्यस्तोसँग म भनौँ न अब त्यस्तोलाई त म पहिले नै भने हो नि त, सफासुफा गर्नु होइन, अथवा त्यही नै फोहोर भयो भने आफैले पानीले सफा गर्ने हो होइन, आफैले पानीले सफा गर्ने, अब
जुन त्यो जुन काम गर्नुभन्दा अगाडि
के गर्ने हो।
अरू जस्तै तपाईँले अरू काम नगरेर, तपाईँ किन उमेर छ, बल पैसो छ, तागत छ होइन, अरू काम नगरेर त्यही गर्न चाहिँ किन तपाईँ?
मैले तपाईँलाई अघि नै भनिसकेँ नि त, मेरो त्यो मात्र काम हो, त्यो भनेको मेरो हुँदैन कि कहिले काहीँ सम टाइम होइन, अब भ्याइ
समटाइम भन्नाले कति महिनामा एकचोटि?
के भन्नु अब महिना कतिचोटि आउँछ होइन राम्रो मान्छे, अनि त्यो भयो मात्रै हो होइन, नत्र अब आफ्नो काममा ध्यान दिन्छु नि त म।
कहिलेकाहीँ महिनामा एकचोटि हुन्छ, कहिलेकाहीँ महिना दुईचोटि, कहिले वर्षमा एक दुईचोटि पनि एकदम त्यो यति भन्नु छैन।
त्यो त फिक्स छैन, हुनसक्छ, त्यही हो।
त्यही हो। अब बिहे चाहिँ कहिले गर्ने त?
किन हतार भयो तपाईँलाई?
तपाईँको बिहे खान आउनु पऱ्यो नि त।
ओ अनि तपाईँले बिहे गर्नुभयो?
मैले गरिसकेँ
ए होला सायद हामी जत्रो बालबच्चा होला होइन।
के, नत्र मसँग गर्ने विचार राख्नु हुन्थ्यो कि
गर्ने नि त, गर्ने हो र?
होइन?
गर्ने भन्ने चाहिँ तपाईँ किन हाँसिरहनु भएको?
होइन, अब तपाईँहरू बढी एक्सपेन्सिभ हुनुहुँदो रहेछ होइन, तपाईँलाई म फेसन गर्नै सक्दिनँ होला, तपाईँलाई क्रिम पाउडर किनिदिनु सक्दिनँ होला
क्रिम पाउडर के मेकअप गरेर जस्तो देखिन्छ?
होइन, जे भए पनि तपाईँले बढी मेकअप
तर मैले आज चाहिँ अलिअलि गाजल लगाएको छैन, त्यति मात्र हो होइन, तर म त्यति मेकअप गर्दिनँ।
तपाईँ नेचुरली राम्रै हुनुहुन्छ।
नेचुरल राम्रै छैन कि कहाँ राम्रो हुनु।
तर अघि नै कुरो सुरुमा उठाएको थियो, पहिला एकदम स्लिम हुनुहुन्थ्यो होइन, अहिले त अलिक मोटाउनु भएको छ होइन, सबै कुरो मासु अलिकति मासु लागेर गम्म भएको छ। तपाईँले कति
होइन नि त, अब सबै कुरा छोडेँ मैले, जाँडरक्सी चुरोट सबै कुरा छोडेँ। अनि खानाको टाइम छ अहिले होइन, खानाको टाइम छ, कामको टाइम छ, त्यही भएर चाहिँ अनि अलि मोटाउने कारण त्यही हो होइन। पहिला जस्तै अब धेरै जस्तो बाहिर हिँड्ने, खाने ल्याङफ्याङ, अब त्यस्तो भनौँ न ल्याङफ्याङ भन्नाले अब खाइरहने, प्रायः अब ड्रिङ्कहरू गर्ने, चुरोट तान्ने, साथीभाइहरूसँग त्यस्तो भएर चाहिँ अनि खानाको पनि टाइम हुँदैन नि त, त्यही भएर चाहिँ अलिकति दुब्लो हुने हो होइन।
भनेपछि अहिले चाहिँ ड्रिङ्क चुरोट केही पनि गर्नुहुन्न
अहिले म धेरै सुध्रिसकेको, पहिला जस्तो छैन।
छैन, किन छोड्नुभयो?
समटाइम यति उति वाइनहरू चाहिँ लिन्छु होइन, अनि अरू
तर खाइरहेको चिज, युज गरिरहेको चिज फेरि
होइन त्यो म एक्कासी छोडेको त होइन, मैले बिस्तारै बिस्तारै छोडेको हो। तर एक्कासी छोड्यो भने त मान्छेलाई गाह्रो हुन्छ नि त होइन। त्यो नसा हो, जे चिज पनि नसा हो होइन, त्यसले छोड्यो भने धेरै गाह्रो हुन्छ। तर मैले बिस्तारै छोडेको
जस्तै तपाईँले टाटो पनि हान्नु भएको छ, हातमा त देखिरहेको छ, त्यो जुन भिडियोमा त पछाडितिर सबैतिर देखिएको पनि थियो होइन। टाटो चाहिँ अरू ठाउँ कता कता पछि पनि थप्नुभयो कि भएन टाटोहरू
छैन, यति मात्र छ होइन, पछाडि पिठमा छ अनि यहाँ ढाडमा छ होइन, अनि त्यसपछि यहाँनिर म्युजिक छ कि म्युजिक स्टार छ।
पछाडि? यो भनेपछि तपाईँ अरू त्यति सानो कि अझै छ?
हजुर
त्यति मात्रै कि अरू छ?
अरू पनि छन्, किन हेर्नु विचार छ कि
होइन, त्यो अलिक केही धेरै छ कि, तर
छन्, अब नहेर्ने ठाउँतिर छन्, अब तपाईँलाई देखाउँ भने अब के भन्नु, अब तपाईँ सिको होला फेरि,
नहेर्ने ठाउँ चाहिँ कहाँ भन्ने, नहेर्ने ठाउँ चाहिँ कुन ठाउँलाई नहेर्ने ठाउँ भनिन्छ?
के देखाउनु पऱ्यो हो, तपाईँलाई सिको होला फेरि, के सक्दैन भन्नु आँटेको, परी तामाङ हो, देखाइदिन्छु अहिले म।
सक्नुहुन्छ देखाउन? हिम्मत छ भने
हिम्मत छैन त, तपाईँले फ्यान भएर ढल्ला बरु, तपाईँ त बरु अहिले सुइला नि फेरि पानी।
ओके ओके, एउटा रमाइलो कुरा पनि। अनि जसरी तपाईँले यसरी ट्याटु हान्दाखेरि
अहिले तपाईँले मेरो सिसी हाँसिरहेको त के हो?
तपाईँलाई ट्याटु हान्दाखेरि अप्ठ्यारो लाग्दैन?
त्यस्तो भन नि, अब पहिला पहिला अब त्यो खाने बेलामा होइन, यस्तो भनौँ पहिला पहिला चाहिँ त्यस्तो चिजहरू खाने भएर चाहिँ मैले त्यो उ गरेँ हो होइन, अहिले चाहिँ त्यस्तो हानेको छैन मैले।
अहिले चाहिँ बेकारमा हानेको छु जस्तो लाग्ला, जस्तो लाग्छ।
अझ अहिले चाहिँ बेकारमा हाने जस्तो लाग्छ लाग्दैन?
लाग्दैन, आफूले हानेको चिजहरू आफ्नो जिउमा भएको चिजहरू किन त्यो अप्ठ्यारो लाग्ने होइन, त्यस्तो अप्ठ्यारो केही कुनै भएको छैन।
जुन तपाईँले सङ्गीतको सारेगामा हान्नुभयो नि होइन, मन परेर तपाईँ गीत पनि गाउनुहुन्छ कि
त्यो मन परेर गीत गाउँदैन, मलाई आउँदैन।
म्युजिक भिडियोमा चाहिँ गर्नुभएको छ?
हजुर,
कतिवटा म्युजिक भिडियोमा गर्नुभएको छ?
मैले म्युजिक भिडियो 3-4 वटा छ होला।
अहिले पछिल्लो समय चाहिँ तपाईँको म्युजिक भिडियो आउँदैछ कि छैन?
छैन, एक दुईजनाले कुरा गरेर चाहिँ होइन म्युजिक भिडियो बनाउनुपर्छ भनेर, तर अहिले गरेको छैन म्युजिक भिडियो चाहिँ, सर्ट मुभीहरू चाहिँ त्यही हो।
म्युजिक भिडियोमै काम गर्नु परेको खण्डमा कति पारिश्रमिक लिनुहुन्छ?
अब त्यही अनुसारले अब सिम्पल, म चाहिँ सिम्पलै पैसा दाम गर्ने हो होइन, त्यस्तै टाइपको मैले भनौँ बिक्नीमा पनि गरेको छैन। बिक्नीमा चाहिँ अलिक पैसा धेरै लिन्छु होइन, किनकि अप्ठ्यारो हुन्छ आफूलाई होइन, त्यो सबै देखाउँदाखेरि एकदम गाह्रो हुन्छ कि दिमागै टोकेर गर्छु त्यसमा होइन। अलिक सिम्पलमा चाहिँ पारिश्रम कमै गर्छु।
जस्तै तपाईँले दामै तोक्ने डिमान्डै तोक्ने भन्नाले चाहिँ कति जति तोक्नुहुन्छ बिक्रीमा गर्नुपर्दा?
म लगभग 40,000 तोक्छु होला बिक्रीमा।
हजुर, सिम्पल गर्दाखेरि अलिक थोरै।
सिम्पलमा अलिक थोरै भनौँ न, म्याक्सिमम् थोरै नै हो।
हजुर, हामी कुराकानीमा एकदमै अलिकति रमाइलो पनि कुरा गऱ्यौँ होइन। अब इन्टरनेटमा तपाईँको कुराहरू केही थुप्रै कुरा जानकारी पनि लियौँ होइन। अब अरू तपाईँको अरू योजनाहरू चाहिँ के छन्?
मेरो योजना त्यही त हो, पैसा कमाउने अनि जम्मा गराउने होइन, अब फ्यामिलीलाई पाल्ने, अब फ्यामिलीलाई के गरौँ भन्ने धोका छ होइन। अब के हुन्छ पछि गएर हेरौँ होइन, समयले साथ दियो भने चाहिँ त्यो हुन्छ
जुन अहिलेसम्म कमाउनु भएको पैसाले फ्यामिलीलाई पाल्दै ठिक हुनुभएको छ या जम्मा पनि गर्नुभएको छ?
हो होइन। अब सबै चिजहरू हग्ने मुत्ने सुत्ने धर्ने पैसा तिरेर बस्नुपर्छ होइन, त्यो गर्नुपर्छ। त्यसैले नै अब बिस्तारै बिस्तारै पछि के हुन्छ होइन, कमाउँदै जाऊँ, त्यही हो।
हजुर हजुर, पछि कमाएपछि जे होला होला अथवा
जे होला होला।
अनि जुन त्यो तपाईँले जुन मेरो बोयफ्रेन्ड छ भनेर पनि भन्नुभएको थियो, बिहे चाहिँ पछि उहाँसँग हुने हो कि अरूसँग हुने हो कि तपाईँको मन चाहिँ के छ?
उहाँ पढिरहेछ होइन, पढिरहेछ अनि त्यो काम पनि गरिरहेछ होइन। अनि बाहिर गएपछि हाम्रो दुईजनाको बिहे चाहिँ अब गर्ने कुरो चाहिँ सल्लाह भइरहेछ कि
जुन बोयफ्रेन्ड चाहिँ जुन तपाईँको भिडियो आएको थियो उहाँ नै हो कि अर्को?
उहाँ नै हो।
जस्तै उहाँले तपाईँलाई यसरी बाहिर हिँड्दा अरूसँग बोल्दा त्यो उहाँले के के कम्प्लेन गर्नुहुन्छ गर्नु
कुरै नगर्नु, उहाँ एकदम सोझो छ, के भन्नु तपाईँलाई, सोझो छ।
भनेपछि सोझो भनेर तपाईँले फसाएको त होइन नि?
फसाएको होइन, म त्यस्तो मन पर्दैन, मलाई सोझो केटा मनपर्छ, त्यसैले हो होइन। अब त्यस्तो मैले कहाँ अरूले कसैलाई म फसाउन चाहन्न पनि, म बरु भिख माग्छु होइन, म अरू कसैलाई त्यस्तो बिगार्न चाहन्न। त्यो।